बत्तीवाले माछा है साथीहरू, भुजुरी मसिनो यी।
के पो भन्छ यसलाई?
डेडुवा।
ए डेढुवा, ट्याङ्गा पो भन्दो रहेछ।
ल डेडुवा माछा।
बत्ती बाले।
शिवकुमारी राईले भनेको बत्तीवाले माछा अरे यो।
बत्ती टिल्ली टिल्ली बालेर हिँड्छ कि हिँड्दैन भन्नु त?
बत्ती बालेर हिँड्छ यो।
माछा पकाउँदैछु साथीहरू, डेढो मासुले माछाको मसला। ओ। कहाँ आइपुग्नु भयो? ए। वडा सदस्य एमालेको, नेकपा एमालेको वडा सदस्य पनि घन्टीमा डुल्दो रहेछ नि त।
को?
मसला पाक्यो हजुर, लगाएर उमाल्ने। यसमा अलिकति धनियाँ पनि काटेर लाउँछु। अनि ढिँडो पकाएर कुलु कुलु खाने। आज त अब 2-4 दिन।
कसले फुल तयार पारेको?
मैले।
हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो ढिँडो भात सधैँ जस्तो, कोपी र आलुको तरकारी अनि मुसुरीको दाल। यो चाहिँ भुजुरे माछा डेढुवा।
बत्तीवाल माछा। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। दुःख सुख चल्दैछ, दुःख सुख चल्दैछ। बिचको सातधारेको बारीमा बोट बिरुवामा मोटर चलाएर पानी पटाउँदैछु। अनि तल्लो मोटर चोरी भएको कित्तामा आज माछाको भुरा अर्को पोखरीबाट किनेर सार्दैछु, अलिक ठुल्ठुलै सार्न लगाइरहेको छु। अनि यहाँ माथि
पाखा पाखै हुन्छ त खाइदिन्छ।
रेडियो घर पनि बनाउँदैछौँ बहिनीको, कान्छी बहिनीको, अनन्त हाँस्तीचोको रेडियो चौदण्डीगढी है। काम व्यस्त त छ। अनि त्यसै बिचमा भोट पनि मागिँदैछ। लुकीचोरीको के कुरा छ र? जति गाली गर्नु छ गर्नुहोस्, म 21 गतेसम्म, 21 गते होइन, यो राज्यले दिएको नियम कानुन अनुसारको गति उसमा अधीनमा रहेर त्यस दिनसम्म भोट माग्ने काम गरिन्छ सूर्य छापमा है साथीहरू। तपाईँहरू पनि माग्नुहोस्, आफ्नो उम्मेदवारलाई माग्नुहोस्, आफ्नो आफ्नो दललाई माग्नुहोस्, केही छैन। यो बहुदलीय व्यवस्थाको एउटा सुन्दर पक्ष हो है। गाली गलोज नगरौँ एकले अर्कालाई।
तल धान चलाएर आइजाइछ
भन्दै हामी आरामकुशल छौँ, यहाँहरू पनि आरामकुशल हुनुहुन्छ होला। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुङसँग प्रार्थना गर्दछौँ हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्, सद्बुद्धि, सद्विचार र सकारात्मक सोचतिर हामी सबैको मन लागोस् भन्दै खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल।
भोलि चाहिँ बत्तीवाले माछासँगै खानु पर्ला।
आज त्यसै गरौँ होला। बत्तीवाले माछा खप्ल्याक्कै हालियो।
अनि सुकेको खोर्सानी शङ्खसभाको सम्धिनीले, भदैनी बुहारीको आमाले ल्याइदिनु भएको,
पठाइदिनु भएको
रहेछ। खोर्सानी खाइँदैछ है हामी चाहिँ। अब हामी चाहिँ खोर्सानीको साटो पर्सि जाँदाखेरि सिद्रा पठाइदिनुपर्छ भदैनी बुहारी र भदै जाँदाखेरि।
मैले पर्दैन पर्दैन हुँदैन हुँदैन किन नभनेको, काम गरेपछि अब थाहा भयो नि त काम कसरी गर्नु पर्दो रहेछ भनेर। त्योभन्दा त बरु पढ्ने।
दाजु अस्ति कराएको थियो नि त, छुट्टीमा छ अनि स्कुल जान्छु भन्थ्यो। अनि ऊ पनि भयो होला नि त, त्यही पनि भयो होला तपाईँले भन्नु त। क्याम्प जानु बिहान 5 बजीदेखिको।
म फेरि बसेर अनि अलि पेलेको पनि। आज 10 गते, अझै 5 दिन जति त तातो भात खान पाइँदैन साथीहरू, किनभने साथीहरूले यता जाउँ भन्छन्, उता जाउँ भन्छन्, उता जानुपर्छ भन्छन्। हो पनि, जानै पर्यो। तपाईँहरूमध्ये एक दुईजनाले सत्तो सराप गाली गरे पनि मलाई त्यस गालीले चाहिँ अझै राम्ररी मिहिन तरिकाले आफ्नो दलमा लाग्ने प्रेरणा मिल्नेछ भन्ने मेरो विश्वास छ। साथीहरू, गाली गर्नुहोस्। पर्सि जाने दमक फेरि बाले बोलाउँदैछन्, बाले बोलाउँदैछन्।
दममा।
मासु खानु।
एक दुईवटा त खान्छु कि के हो। म पनि सित्तै माग्छु, यति दिन्छ फेरि फेरि हाल कहाँ हुन्छ त्यतिले माग्छु, फेरि यति हाल।
भयो, अब बेलुका खान्छु।
साथीहरू खाना खाइसकियो। आज तल पोखरीमा माछाको भुरा एउटा साथीकोबाट किनेको, अनि भुरा माछा विकासे भुरा, अनि यो मसिनो चाहिँ माछा मार्ने साथीहरूले त्यति मारेर डुलाउँदो रहेछ बेच्नलाई। घर आउने बेलामा अलिकति लिएर आएर
ताजा
पाल्टाक पल्टुङ पारेर भोटेर पनि ताजा ताजा स्वादिष्ट
ताजा ताजा मिठो। त्यो माछा चाहिँ खाइदिँदो होला बकुला सकुलाले,
पानी लाउनुपर्छ
पानी लगाए पनि कि अलिक खनेर अलिक गहिरो गहिरो बनाउनु तल उमा एक ठाउँमा।
अब बेलुका। ल साथीहरू, भोट माग्न जान अलि हतार छ। आजलाई मैले चाहिँ नि आफ्नो गन्थन मन्थन यहीँ टुङ्गाएँ।
मस्त होइन। हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्छौँ हामी श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त।